पालिका रहेको काठमाडौँ जिल्लामा शनिबार काठमाडौँ महानगरसहित 10 नगरपालिकाको काङ्ग्रेसको नगर अधिवेशन भएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ जिल्लामा सम्पन्न नगर अधिवेशनको परिणाम आउन थालेको छ। दक्षिणकाली नगरपालिकाको एउटा वडामा अधिवेशन नभएको नगर अधिवेशन नभएको काङ्ग्रेसले जनाएको छ भने नगर अधिवेशन भएका 7 पालिकाको नेतृत्व चयन भइसकेको छ। नागार्जुन नगर अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। मतदानबाट निर्वाचित नयाँ नगर कार्य समितिमा सभापति दुर्गा गौतम, काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मत परिणाम आइतबार बिहान सार्वजनिक भएको छ। गोकर्णेश्वरमा कुमार लामा, टोखा नगरपालिकाको नगर सभापतिमा ओमकृष्ण विमली, शङ्खरापुर नगरपालिकाको काङ्ग्रेस सभापतिमा दिलीप कुमार श्रेष्ठ, ताकेश्वरको नगर सभापतिमा श्रीकृष्ण महर्जन, काकेश्वर महानगर अधिवेशनबाट सभापति उद्धव दाहाल, बुढानीलकण्ठ नगर समितिको सभापति राजाराम बुढाथोकी निर्वाचित हुनुभएको छ। शनिबार बसेको एक्सल डेभलपमेन्ट ब्याङ्कको साधारण सभाले 12% लाभांश पारित गरेको छ। उक्त लाभांश वितरण प्रयोजन र साधारण सभा प्रयोजनका लागि असोज 7 गते बुक क्लोज गरेकाले असोज 6 गतेसम्म कायम सेयरधनीले लाभांश पाउनेछन्। बैङ्कको असोज 16 गते सिद्धार्थ होटल बितामोड झापामा साधारण सभा सम्पन्न भएको थियो भने सभाले 12% बोनस सेयर र 0.63% नगद लाभांश कर प्रयोजनका लागि वितरण गर्ने प्रस्ताव पारित गरेको छ। आजदेखि नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरको नयाँ नेतृत्वका लागि मतदान सुरु भएको छ। राष्ट्रिय सभागृह काठमाडौँमा महानगरको नयाँ नेतृत्वका लागि आज बिहान 9 बजेदेखि मतदान सुरु भएको थियो। शनिबार नै मतदान गर्ने भनिए पनि मतदाताको नाम प्रकाशित हुन नसक्दा मतदान हुन सकेको थिएन। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरको सभापतिको नेतृत्वमा नीलकाजी शाक्य, प्रगतिमान रञ्जितबीच प्रतिस्पर्धा छ। मतदान समय 1 बजे सकिए लगत्तै मतगणना सुरु गरिने निर्वाचन समितिले बताएको छ। अमेरिकामा गर्भपतनको समर्थनमा टेक्सस राज्यमा गर्भपतनको अधिकारमा केही परिमार्जन गरेपछि त्यसको विरोध गर्दै प्रदर्शन भएको छ। अन्य राज्यहरूमा पनि कानुन परिमार्जन हुन सक्ने भन्दै त्यस विरुद्ध महिला तथा अधिकार कर्मीहरू प्रदर्शनमा उत्रिएका हुन्। अमेरिकामा सन् 1973मै गर्भपतनलाई कानुनी मान्यता दिए पनि रिपब्लिकनहरूले बेला बेलामा गर्भपतन सम्बन्धी प्रावधानलाई परिमार्जित गर्ने गरेका छन्। रिपब्लिक सरकार रहेको टेक्ससमा 6 साताको गर्भपतन गर्न प्रतिबन्ध लगाइएको छ। एक दिन अमेरिका तालिबान सरकारलाई मान्यता दिन बाध्य हुने पाकिस्तानका प्रधानमन्त्री इमरान खानको दावी रहेको छ। टर्कीको टेलिभिजन च्यानल टिआरटी वर्ल्डलाई दिएको अन्तर्वार्तामा उनले अफगानिस्तानमा शासन गरिरहेको तालिबान सरकारलाई मान्यता दिने प्रश्नमा उक्त जवाफ दिएका हुन्। इमरान खानले अमेरिकाका जनता अहिले बलिको बोकाको खोजीमा रहेको र अमेरिकी राष्ट्रपति जो बाइडेनलाई गलत निशाना बनाइरहेको पनि बताए।